दुला बन्नलाई लाएको छु सोफा किन्न आज म आएको छु पानी परेको तिम्रो याद आएर नेपाल फर्निचर फ्याक्ट्रीमा आएको छु। नमस्कार, म शिवु पाण्डे। यति बेला नेपाल फर्निचर फ्याक्ट्री जडीबुटीमा आएको छु। मेरो बिहे हुँदैछ। मेरो बिहालाई चाहिने सामानहरू दराज, बेड, सोफाहरू लगायत अरू सामानहरू पनि लिनलाई यहाँ चाहिँ मैले हेरिरहेछु। क्या आनन्द आउने है, मजा आनन्द आउने है।
ए आनन्दले
यो ठ्याक्क छतमा राख्ने हो क्या यो है, झलुङ्गे।
छतमा राख्न पनि भयो, बैठक रुमको साइडमा राख्न पनि भयो।
यो दुईजना बस्ने, बुढाबुढी बस्ने,
अब अहिले गर्मी समयमा चाहिँ कौसीमा राखेर बुढाबुढी टक्क आनन्दले हावा खाने।
आनन्दले चिया खाँदै है, टक्क क्या मिठो। अनि सिङ्गल त्यो रहेछ, यो डबल रहेछ।
यो डबल।
अनि हेर्दा हेर्दा थाकियो भने आएर सुत्न मिल्यो यसरी।
यहाँ बसेर टिभी टक्क हेर्ने, अनि यसो थकाइ लागेर यहीँ निदाइदिने।
आहा, थको लाग्यो नि यहीँ सुत्दिने, यहीँ निदाए पनि भयो कि मलाई मिल्ने जस्तो रहेछ। सही रहेछ है, गजबको रहेछ, गजबको रहेछ नि त। यो निस्किन्न,
यो निस्किन्छ, यो माथि उचाल्न नि मिल्यो, तल बेरिङ हुन्छ, अनि ट्याक्क मान्छे बसेर खानाका भेराइटीहरू फरक फरक भेराइटी टक्क राखेर
यो निस्किन्छ है। भेराइटीहरू ट्याक्क सर्लक्क लागेर अनि कुन खानामा लाग्छ ट्याक्क यसरी गराएर होइन।
घुमाउँदै खाँदै।
ओहो, यसको प्राइस कति छ?
यसको प्राइस चाहिँ अहिले हाम्रै अफरमा 1,15,000 राखेका छौँ।
1,15,000 हो।
हजुर हजुर।
अनि म त यहाँ त मजाले आनन्द छ यहाँ होइन।
ए गजबको,
रातैभरि निन्द्रा छैन, आँखा झिमिक झिमिक, यसो आँखा खोल्यो भने सोफातिरै तिमी बसौलाकै, ओ यता जोबना सोफा यतै, ओ यता सोफा होइन। सोफै हो नि हाम्रोमा त।
ठिक, गजब, ए गजब गजब।
सोफा पाइन्छ, दराज पाइन्छ, विभिन्न भेराइटीको डाइनिङहरू।
सबै डाइनिङहरू चाहियो, फर्निचरका आइटमहरू सबै चाहियो, पाइयो।
हजुर, यसमा
चाहिँ 10 सिटरको यो डिजाइनको सोफा हो।
हजुर
अब पहिला चाहिँ 1,15,000 थियो भने अहिले हामीले यो सिजनमा चाहिँ जम्मा 79,000मा चाहिँ सेल आउट गरिराखेका छौँ।
हजुर
अब यो चाहिँ कलरहरू धेरै हुन्छ, यो चाहिँ ग्रे र येल्लो कम्बिनेसनमा भयो। लाग्ने ए यो त लाइफ तपाईँको पालालाई पुग्छ, तपाईँको छोराछोरीलाई पनि हुन्छ, छोराछोरी सानोलाई पुग्छ यो।
कतिको बलियो हुन्छ यो। मेरो छोराछोरीको पालालाई पनि पुग्ने भयो है, पोलान्तीलाई।
ल यो चाहिँ यो बिचको पाक चाहिँ ड्रेसिङको काम गर्छ।
डिजाइन पनि मलाई मन पर्यो कि यसको है, लुक्स पनि।
ल यो चाहिँ तपाईँले बिहा गर्दै हुनुहुन्छ होइन, मिसेसको लागि चाहिने यो ड्रेसिङका सामानहरू सबै यहाँ जति राखे पनि भयो।
त लेदरको पनि देखेँ के।
छ, धेरै डिजाइनहरू छ हामीसँग, लगभग स्टकमै छ 100-150 पिस सेटहरू सोफाहरू।
मैले सोचेको थिएँ कपडाको मात्रै होला भन्ने सोचेको थिएँ, तर लेदरको पनि रहेछ कि है।
छ, त्यो लेदर होइन, रेक्जिन भन्छ, त्यो रेक्जिनको चाहिँ हो।
रेक्जिन भन्छ। ए
त्यो चाहिँ विशेष गरी घरको लागि भन्दा पनि अफिसको लागि चाहिँ चल्छ, अफिसको लागि चल्छ।
अफिसको लागि है। कुनलाई नि दराज पनि राम्रो रहेछ। ओ एप्पलको पनि रहेछ अझै दराज त अझै।
ए छ, एप्पलको पनि छ। अर्को
सो गाइस, तपाईँहरूले पनि एप्पलको दराज लिन छ भने आउनु होला है ठ्याक्कै। ओ my God, तर लच्किँदैन किन हो यो?
यसमा चाहिँ तल काठ हाले एकदम दह्रो बनाएर फलेक हाले, फलेकमाथि चाहिँ फर्म छ, त्यो हुँदाखेरि चाहिँ तुरुन्त चाहिँ लच्किँदैन।
तर यो लच्किन्छ किन खै? यो अलि फरक।
गजब छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
शिवु सर स्वागत छ।
नमस्कार।
आज त एकाबिहानै बिहे गर्छु भन्दै सोफा दराज बेड हेर्न आउनु भएको छ तपाईँ, के हो खास वास्तविकता चाहिँ?
बिहा चाहिँ हेरौँ कस्तो हुन्छ होइन।
हजुर,
अनि सोफाहरू हेरेँ, मलाई मन पर्यो, लगायत दराजहरू कस्तो राम्रो राम्रो होइन, दराज पनि मैले राम्रो लाग्यो। अनि
भनेको बिहेकै लागि चाहिने सामानहरू लिन आउनु भएको हो, फर्निचरका सामानहरू?
बिहेको लागि मैले बिहा त हुन्छ नि त कुनै दिन, नहुने त होइन नि त।
हजुर, किनकि गर्लफ्रेन्डको फोटो पनि फेसबुकतिर हालिरहनु भएको थियो,
छैन, कसले भन्यो?
तपाईँले आफै हालिरहनु भएको छ त?
छैन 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 होइन। अनि
कसको फोटो हाल्नु भएको त? एउटा कुनै युवतीको चाहिँ एकदम प्रेममा रहेको जस्तो तस्बिरहरू टिकटकहरू तपाईँ सेयर गरिरहनुहुन्छ खालि।
मेरो साथी हो।
ए साथी हो, जीवन साथी बन्ने सम्भावना चाहिँ छ कि छैन?
हजुर, अहिले मैले फ्रेन्ड मात्रै बनाएको छु।
ए फ्रेन्ड मात्रै बन्नु भएको छ। भनेको अब केही समयमा बिहे गर्दै हुनुहुन्छ तपाईँ, बिहेको लागि चाहिने फर्निचरका सामानहरू हेर्नका लागि चाहिँ आज नेपाल फर्निचर फ्याक्ट्री जडीबुटीमा आउनुभयो।
हजुर हो।
तपाईँलाई कस्तो लाग्यो यहाँको चाहिँ सामानहरू हेर्नुभयो? तपाईँ त लाखौँ पर्ने सोफा लाँदै हुनुहुन्छ अरे, लाखौँको बेड लैजानुहुन्छ अरे, लाखौँको दराज लैजानुहुन्छ अरे भन्ने हल्ला पनि छ, के हो सर?
होइन, मैले यो सबै हेरेँ, एकदम होइन राम्रो रहेछ, क्वालिटी पनि एकदम, डिजाइन पनि कस्तो राम्रो बनेको होइन।
हजुर।
अन्तभन्दा प्राइस पनि फरक रहेछ, यहीँ कम्पनी बन्ने रहेछ तलपट्टि।
मैले सबै हेरेँ बुझेँ, फ्याक्ट्री पनि हेरेछ तलपट्टिको होइन, डिफ्रेन्ट लाग्यो मलाई, क्वालिटी पनि फरक होइन, डिजाइन पनि फरक, अनि कलर पनि मिठो, अनि मार्बलको डाइनिङ टेबल पनि देखेँ मैले फर्स्ट टाइम होइन।
ए फ्याक्ट्री पनि आइरहेछ भन्ने। हजुर।
मैले मार्बलको त देख्न मैले काठको देखिरहेको थिएँ, तर मार्बलको अहिले मैले यहाँ आएर देखेँ होइन।
ए हजुर।
अब भनौँ न बाटैमा रहेछ जडीबुटीको।
के छ अब डाइनिङ टेबल लाने होला नि त बुढाबुढी बसेर च्याट्ट भात खानको लागि।
हजुर एकदम यो त धेरै सजिलो रहेछ।
कतिको डाइनिङ टेबल लाने भन्नुभयो तपाईँले? त हेर्नुभयो यहाँ धेरै बेर भिजिट पनि गर्नुभयो, कति हजारसम्म अथवा कति लाखसम्मको लागि जानुभयो?
मैले चाहिँ बजेट अनुसार ठिक्कको लान्छु, एकसम्म
ए भनेपछि 1 लाखको डाइनिङ टेबल तपाईँले।
यति यति ल भने यतिसम्म प्राइसको ठिक्क हुन्छ नि त होइन।
जस्तो बिहेको लागि चाहिने दराज, बेड र सोफा चाहिँ कति कतिको हाल्ने सोच बनाउनु भयो नि?
दराज त हेरेर हुने रहेछ, 2 लाखसम्म 3 लाखसम्मको पनि रहेछ होइन।
ए
अनि त्यही अनुसार अनि भित्रको डिजाइन पनि फरक छ, फरक फरक क्वालिटीको रहेछ कि त्यहाँनिर होइन।
तपाईँले लाने चाहिँ कतिको? यहाँ त अब यो त फ्याक्ट्री, यहाँ त अनेक भेराइटीका पाइन्छ, सयौँ डिजाइनका पाइन्छन्।
लाखदेखि माथि हुन्छ, हरेक चिजहरू लाखदेखि हुन्छ।
ए भनेको तपाईँले सुत्ने खाट पनि 1 लाखको हुन्छ अब।
हुन्छ किन नहुने, अब राम्रो क्वालिटी हुन्छ भइहाल्छ नि, किन नहोला नि।
जस्तो अन्त फर्निचर र फर्निचर तपाईँ हेर्नुभयो, कतिको फरक पाउनुभयो नि अन्तर यहाँ चाहिँ?
अन्त र यहाँ चाहिँ क्वालिटी फरक लाग्यो मलाई, डिजाइन पनि राम्रो लाग्यो र त्यसमा चाहिँ कस्तो हुने रहेछ अरे, कुनै काठको रहेछ, कुनै मार्बलको रहेछ होइन।
हजुर।
अनि कुनै डिजाइन पनि त्यो दराजको हुन्छ नि, 2 सेट 3 सेट होइन, 6 सेट, त्यस्ता त्यस्ता डिफ्रेन्टहरू मैले पाएँ कि मैले देखेँ कि।
फरक फरक डिजाइनको रहेछ नि।
अब त्यसमा चाहिँ
के छ तपाईँ त कलाकार, तपाईँलाई छुट पनि होला, यहाँ त छुटको व्यवस्था रहेछ कि रहन्छ?
अब छुटको लागि उहाँहरूले चाहिँ बसेर कुरा गर्नुपर्ने हुन्छ होइन।
ए छुट दिनुहुन्छ भन्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ साथीभाइहरूलाई, जस्तो नेपाल फर्निचर फ्याक्ट्रीमा चाहिँ सोफा, बेड, दराज होइन आफ्नै कम्पनीमा बनेको एकदम गुणस्तरीय रिजनेबल प्राइसको सामानहरू पाइन्छ भनेर कसरी भन्नुहुन्छ नि साथीहरूलाई, किन्न जानुहोस्, म त बिहेको लागि यहाँ किन्न आइसकेँ, तपाईँहरू पनि बिहे गर्दै हुनुहुन्छ भने यहाँ जानुहोस् भनेर कसरी आग्रह गर्नुहुन्छ उहाँहरूलाई?
नेपाल फर्निचर फ्याक्ट्रीमा तपाईँहरू चाहिँ लिन चाहनुहुन्छ भने जडीबुटीको पेप्सी कोलाको साइडमा हाइवेमा छ, साइडमा आएर तपाईँ एकपटक भिजिट गरिदिनु होला। बिहाको कुनै पनि सामानहरू खरिदमा कुनै कुनै चाहिएको मूल्यमा होइन, तपाईँहरू अन्तभन्दा डिफ्रेन्ट छ प्राइसहरू।
ओके, बिहेको लागि मात्र नभइकन घर, अफिस डेकोरेसनदेखि लिएर हरेक डेकोरका लागि चाहिँ सस्तो एकदम रिजनेबल प्राइसमा सामान लिन चाहनुहुन्छ भने नेपाल फर्निचर फ्याक्ट्री जडीबुटीलाई सम्झनु होला।
अरूहरू पनि डेकोरेसनहरू होइन, फर्निचर फ्याक्ट्रीमा जडीबुटीको पेप्सी कोलाकोमा आउनु होला साइडमा। यो त यो पेप्सी कोलाको बाटो हो नि त, यता साइडको त होइन। यो किन भन्दाखेरि मान्छे कन्फ्युज हुन्छ, जडीबुटी भनेर ठ्याक्क लोकेसन माथि छ होइन, जडीबुटीमा आएर पनि पेप्सी कोलाको हल्का भित्रपट्टि जाने बाटोमा हाइवेमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ,
ओके, अरू थप जानकारीको लागि स्क्रिनमा नम्बर छ होइन?
नम्बर छ तपाईँहरू।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
एकदम। सोफा हेर्न आएको म होइन, विभिन्न सामानहरू रहेछ। हजुरको सरको नाम, शुभ नाम,
मेरो सुजन अधिकारी, बसाइ मेरो यहीँ नजिकै छ।
बसै कहाँ? ए म चाहिँ कलाकार, मेरो अब फिल्म पनि आउँदैछ ज्वाइँ साहब।
हजुर। ए हो,
अब यसो सोफाहरू हेरौँ, यसो भोलि बिहान केही बिहा स्याहा भइहाल्ला नि, त्यो पनि हजुरसँग पनि यसो होइन लिगौँला भनेर
तपाईँलाई अहिले के सोफा घरको लागि चाहिने कि बिहा गर्न लगाइनु भयो, बिहाको लागि चाहिने कि के के चाहिने भन्नुहोस् त?
होइन। यस्तो छ, अब हेर्दै जाऊँ, सबै राम्रो रहेछ होइन। मैले सर हेरेँ ठ्याक्कै।
हजुर।
अनि के छ, कति भयो तपाईँले यो सञ्चालनमा गर्नुभएको?
ए भइसक्यो, नेपाल फर्निचर फ्याक्ट्री त 10-12 वर्ष भइसक्यो सुरु भएको।
हजुर,
तपाईँ अहिले भर्खर सामान हेर्नलाई आउँदै हुनुहुन्छ। के के चाहिने, एकदम वर्षौँ वर्ष टिक्ने खालका सामानहरू, नयाँ नयाँ डिजाइनका सामानहरू, सबै सामानहरू छ। बेडहरू, सोफाहरू, दराज, टिभी क्याबिनेट। अब हजुरलाई के चाहिने हो हेर्नुहोस् न।
त्यही त मैले सर देखेँ, कुर्सी टेबलहरू होइन, अनि सोफाहरू, अनि रेट के कसरी गर्नुभएको छ
रेट छ तपाईँलाई जतिको भन्यो त्यतिको, जस्तो चाहियो त्यस्तै, सस्तोदेखि हाई क्वालिटीको सामान सबै भेराइटी छ।
क्वालिटीसम्मको? अनि यो हाम्रो यो ब्रान्ड कता कता छ?
हाम्रो चाहिँ यो काठमाडौँ जडीबुटीमा, अनि वनस्थलीमा, चितवनमा पनि छ, अनि बुटोलमा पनि छ।
पनि छ।
तपाईँको त घरै बुटोल जस्तो लाग्थ्यो होइन?
हजुर, मेरो घर बुटोलै हो। जस्तै अब हामीले बुटोल केही लान पऱ्यो भने, केही गर्नु पऱ्यो भने कसरी कन्ट्याक्ट गर्ने?
हजुर हजुर।
हजुरलाई कन्ट्याक्ट गर्ने कि त्यो ब्रान्डको?
ए अँ, नेपाल फर्निचरको हाम्रो जुनसुकै ब्रान्डमा कन्ट्याक्ट गर्दा पनि, ब्रान्चमा कन्ट्याक्ट गर्दा पनि हुन्छ।
हजुर।
बुटोलमा हाम्रो कालिका नगरमा छ। हजुरलाई यहीँबाट डेलिभरी गर्न पनि सकिन्छ हामीले। होइन मलाई उहीँ कालिका नगरबाटै डेलिभरी गरिदिनु भन्नुभयो भने पनि हामीसँग उहाँ पनि सबै भेराइटीहरू छ।
ए सर यसो हेरौँ न त है सर त होइन, एकदम सर हेरौँ होइन, लोबेटहरू रहेछ होइन।
ए ल हेरौँ हेरौँ के चाहिने, सबै हेरौँ न। हेरौँ।
ओ my God, के हो यो? खास पिङको झलुङ्गे हो?
यो त झुला मजाले दिनभरि जति थकाइ हुन्छ नि बेलुका घर आएपछि आनन्दसँग ज्यान छोडेर लन्ने, पछाडि आँटे लाउनु त।
हजुर एकदम। यो त यस्तो ऊ रहेछ नि त, यो त यो कस्तो भने काम गरेर आउँदाखेरि थक लागेको हुन्छ, आनन्दले रिल्याक्स गराएर बाहिर बसेर ट्याक्क बसमा हावा खाम भन्ने जस्तो रहेछ।
हो ल हो, मजा, ए छुट्टै आनन्दै छुट्टै हुन्छ। हो ए मजाले।
के छ यसको प्राइस कसरी छ?
ए प्राइस त हामीले पहिला 35-40 हजारमा बेचिरहेको हो, अहिले अफरमा 25 हजारमा पाउन सक्नुहुन्छ।
हजुर अहिले अफर छ अहिले है, 25,000मा गर्नु लाग्नु भएको छ।
अफर छ अहिले यो समयमा अफर छ।
यहाँ त विभिन्न चिज देखेँ कि मैले यहाँ, हरेक नयाँ नयाँ चिजहरू होइन, डाइनिङ टेबलहरू। यो मार्बलको हो यो?
यो मार्बलको यो टप चाहिँ मार्बल छ। अब यो चेयरहरू सिसौको काठबाट छ, एकदम एक नम्बर क्वालिटीका सामान हो।
मार्बलको, काठको विभिन्न प्रकारका उहरू रहेछ कि। यहाँ त विभिन्न फरक फरक सोफा छ नि होइन, यो एउटै मूल्यको छ कि के छ यसको चाहिँ?
एउटै मूल्यको छैन, तपाईँको फरक फरक छ। कोही 7 सिटर छ, कोही 5 सिटर, कोही चाहिँ 10 सिटरको ठुलो सोफाहरू छ।
हजुर
जस्तो यो सोफा भयो नि, यो 10 सिटरको ठुलो सोफा भयो।
यो 10 सिटरको।
लिभिङ रुम एकदम ठुलो छ भने चाहिँ यो साइजको सोफाहरू ठिक हुन्छ।
ओ हजुर
अब अझै यो सोफाहरू मिलेन, यो साइज मिलेन भने तपाईँको घरै गएर नापेर एकदम चट्ट कहाँदेखि कहाँसम्म राख्ने हो, त्यसरी पनि बनाउन सकिन्छ।
यो सोफाको त यो पनि निकाल्न मिल्ने रहेछ है, बस्ने कुराहरू। ओहो काइदाको रहेछ नि त यो त है, ठ्याक्क यहाँ बस्यो, ओहो गजबको रहेछ।
यो हजुर हजुर,
ट्याक्क सर्लक्क यहाँ बस्यो, अनि यहाँ मान्छे धेरै भए पनि होइन ट्याक्क निकाल्न नि मिल्यो।
यो चारवटा हुन्छ। यो सोफामा चाहिँ तपाईँको 6-7 जना बस्न मिल्यो।
मिल्यो।
अनि चारवटा टुल आउँछ, दुईतिर दुईवटा टुल आउँछ, यस्तो एक्स्ट्रा चारवटा आउँछ, फरक फरक।
यसको चारवटा चुल आउँछ है। यो सबै फरक फरक रहेछ कि सबै सोफाहरू मैले सर हेरेँ होइन।
यहाँनिर सुत्न पनि मिल्छ, यो बेडै छ तपाईँको यहीँ।
ए यो बेडै हो?
यहाँ बेडै छ।
ए बेड निकाल्न त मिल्दैन है जुत्ता।
हजुर, यो फिक्स हो।
आहा क्या आनन्द छ है होइन, गजबको।
गजबको छ।
यो बस्ने यो
तपाईँ यहाँ बसेपछि उठ्न मनै लाग्दैन, यस्तो कम्फर्टेबल छ।
त्यही त सही रहेछ कि। यसको चाहिँ के छ, यसको कस्तो किस्तामा दिन खोज्नु भएको छ कि कसैले पैसा धेरै जसो कस्तो छ भने नेपालीको बानी होइन, पैसा हुँदैन, मान्छेले सोख हुन्छ लिन खोज्छन्, तिनीहरूलाई अब केही तरिकाले दिन खोज्नु भएको छ भने कसरी दिनुहुन्छ तपाईँले चाहिँ?
हजुर। ए त्यो हामीसँग जति मूल्यको चाहियो त्यति मूल्यको छ। तपाईँको 10,000 12,000देखि लिएर 1.5-2 लाखसम्मको सोफाहरू छ। आफ्नो बजेट कतिको हो, आफ्नो बजेट अनुसारको सोफाहरू पाइन्छ।
हो र मैले लोबेट पनि हेरेँ कि, बाफ्रे बाफ्रे काइदा रहेछ होइन।
यो चाहिँ ए गजबको छ। यो फेरि अर्को यो छ, यो
यो यसको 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 प्राइस कति छ फेरि?
यसको 65,000 मात्रै छ। यो त अझै तपाईँको हाइड्रोलिक छ। एकपल्ट यता आउनुहोस् त, म देखाइदिन्छु।
ए हाइड्रोलिक छ यो?
हाइड्रोलिक यो सट्ट माथि तानिदिएपछि तपाईँको यो ठुलो दराज हुन्छ नि, 3 पिस दराजमा अट्ने सामान झ्याप्पै अट्यो।
ए गजबको रहेछ नि त है। सट्ट
सानो सानो मान्छे त लुक्नै मिल्छ,
मिल्छ मिल्छ, म जस्तो मान्छे त लुक्न मिल्छ है, एकदम एकदम गजबको रहेछ।
लुक्नै मिल्छ।
अनि यो हाम्रो यो टिभी ऱ्याकको यो पनि मन पर्यो यार, डिजाइन त दामी रहेछ कि होइन,
डिजाइन सबै जस्तो खोज्यो त्यस्तै बन्छ। ठ्याक्क चाहिँ यतापट्टि सोका सामानहरू पनि धेरै राख्न मिल्यो।
सिसा रहने छ होइन,
तपाईँको मेडलहरू छ भने यहाँ टक्क राख्न मिल्यो। अब यहाँ मजाले 55 इन्चीसम्मको टिभी अट्छ, यतापट्टि पनि सोकेस छ।
55 इन्चीको।
अब यो साइजलाई ठुलो बनाउन नि मिल्छ, अर्डर अनुसार बनाउन नि मिल्यो।
ए यसलाई त यो त यति साइज भएको, अर्को चाहिँ गराउनु मिल्यो नि होइन।
यो त साइजै भयो, अर्को पिस अर्डर गर्नुभयो भने ठुलोमा बनाउन नि मिल्यो।
त्यही त त्यही त त्यही त। यो सोफा चाहिँ गजबको लाग्यो, मलाई मन पर्यो होइन।
हजुर,
यसको के छ प्राइस चाहिँ कतिमा दिन सक्नुहुन्छ तपाईँले कलाकारहरूलाई, के छ?
तपाईँको अब बस्नु त पहिला एकदम आनन्दको सोफा छ होइन।
ल बसौँ।
यसको साइज पनि ठुलो छ।
हजुर
तपाईँको बजारतिर नर्मल्ली भनेको 18-19 इन्चीको सिट हुन्छ, यो चाहिँ तपाईँको 22-22 इन्ची 44 इन्चीको सिट छ क्या। सिट पनि ठुलो छ, साइज पनि ठुलो छ। अनि यसमा युज भएको मटेरियल पनि एकदम यो एक नम्बरको क्वालिटीका कपडाहरू छ, 50 डेन्सिटीको फर्म छ। अनि त्यसपछि काठहरू स्प्रिङहरू राखेर यो एकदम मजाको हामीले 10 वर्ष वारेन्टी दिन मिल्ने गरी बनाएको सेट हो।
ग्यारेन्टी वारेन्टी छ दुइटै है।
हजुर हजुर, वारेन्टी छ 10 वर्ष चाहिँ केही समस्या भयो भने हामीले सर्भिस दिन्छौँ।
अनि तपाईँले यो सोफा लैसकेपछि खोल के छ, हामीले आफै बनाउने कि हजुरले बनाइदिनुहुन्छ?
अब यो चाहिँ यस्तो छ कि यो वासेबल कपडा हो होइन, ड्राई क्लिन गरेर घरमै मान्छे बोलाएर सोफै यत्तिकै धुन पनि मिल्छ यो।
त्यतिकै दिनु मिल्छ है।
त्यो खालको मटेरियल चाहिँ हामीले युज गरेका छौँ।
ए अनि जस्तै कसैले सोफाको लागि खोल चाहियो भने डिमान्ड गरिदियो भने हजुरले चाहिँ होइन छुट्टै बनाउनु पर्छ भन्नुहुन्छ कि होइन हामीले चाहिँ बनाइदिन्छ भन्नुहुन्छ?
मिल्छ, बनाउन मिल्छ, तर यो ठुलो सोफाहरूमा पुरै फिटिङ चाहिँ हुँदैन खोल। यो हेडहरूतिर अनि यो सिटहरूतिर लगाउन मिल्छ। यो ब्याकको कुसन चाहिँ यही नै खोलेर वास गर्न मिल्छ, जिपर छ।
वास गर्न मिल्छ। त्यही त। यो गजबको कपडा के को हो यो खास? यो कुसनको?
यो स्वेट कपडा हो, स्वेट कपडा हो। स्पेसल चाहिँ यो सोफाकै लागि आउने एकदम इन्डियन कपडा हो, एक नम्बर क्वालिटी हो।
इन्डियन कपडा है।
यसका कपीहरू अरू पनि हुन्छ हुन चाहिँ, तर यो चाहिँ एकदम ओरिजिनल कपडा हो।
म अर्को कुरा सोध्न मन लागेको तपाईँलाई, यो हाम्रो सोफाहरू छ नि, दराजहरू होइन, विभिन्न भेराइटीहरूका यिनीहरूका सामानहरू तपाईँले कहाँदेखि मगाउनुहुन्छ कि या आफूले बनाएर गर्नु उत्पत्ति गर्नुभएको छ कि या अन्त कहीँबाट
यो हामी सबै आफै उत्पादन गर्ने हो। यो सोफाहरू भयो, दराज, बेड, पलङ, फर्निचरका सबै आइटमहरू हाम्रो आफ्नै फ्याक्ट्री छ।
तपाईँको आफ्नै छ?
नेपाल फर्निचर फ्याक्ट्री भन्ने बित्तिकै हामी सबै सामानहरू हामी आफै उत्पादन गर्छौँ। अनि जुन यो कपडाहरू त यहाँ नेपालमा बन्दैन, इम्पोर्ट गरेरै लिएर आउँछौँ। अब यहीँ बन्ने फर्महरू, काठहरू हामीले सबै नेपाली मटेरियलहरू नै युज गरेर स्वदेशी उत्पादन नै गर्छौँ।
अन्त पाउनुभन्दा यहाँ पाउनलाई कतिको डिफ्रेन्ट छ?
डिफ्रेन्ट भनेको हाम्रो आफ्नै उत्पादन हो, हामी भोल्युममा उत्पादन गर्छौँ। फ्याक्ट्रीबाटै सिधै कस्टमरको घरमा सामान जाँदाखेरि सस्तो पर्ने हुन्छ।
हजुर, सस्तो।
जस्तो नर्मल सोरुम मात्रै जाँदाखेरि अब होलसेलरले रिटेलरलाई, रिटेलरबाट कस्टमरसँग जाँदाखेरि त सामान महँगो पर्यो। अब यतिको क्वालिटीको सामान भेट्नै गाह्रो हुन्छ क्या, किनकि कस्टमरले अफोर्ड गर्नै सक्दैन नि त। राम्रो सामान त अब 2-3 स्टेप मार्जिन हुँदै जाँदाखेरि महँगो पर्छ नि त।
हो।
अब यहीँ फ्याक्ट्रीमै आएर लाँदाखेरि सस्तो सामान यसै सस्तोमा पाइहाल्यो, राम्रो सामान पनि बजार मूल्यभन्दा सस्तोमा पाइयो।
अर्को कुरा के सोध्न मन लाग्यो भने तपाईँले यहाँबाट कोही मान्छे ग्राहक किन्न आएर लिएर गइसकेपछि झार्दा माथि चढाउँदाखेरि फ्याट्ट केही भयो भन, बाइचान्स गई भइहाल्यो भने किन्दा किन्दै अब तपाईँले रिटर्न गरिदिनुहुन्छ कि त्यसलाई मर्मत गरिदिनुहुन्छ?
यस्तो हुन्छ, हामीले चाहिँ एकदम दक्ष कामदारहरू पठाउँछौँ। डेलिभरीको लागि पनि हामीले प्याकिङ स्याकिङ गरेर हाम्रो आफ्नै गाडीमा कस्टमरको घरसम्म नै पुर्याइदिन्छौँ। घरमा लगेर ठ्याक्क फिटिङ गरेर ल तपाईँहरू ओके हुनुहुन्छ भनेपछि हामीले पेमेन्ट लिएर आउँछौँ। सर्टेन एडभान्स चाहिँ हामीले फ्याक्ट्रीमै लिन्छौँ। अनि यो पुरा कम्प्लिटको लागि चाहिँ हामीले घरमै गएपछि पेमेन्ट गरिदिनुहोस् भन्छौँ। अब भ्याली बाहिर पठाउँदाखेरि चाहिँ हामीले पेमेन्ट गरेपछि मात्रै पठाउँछौँ।
जस्तै अब मलाई अब पूजा बिहाहरू मेरो आफ्नो केही मैले लान पऱ्यो भने अब हामीलाई के कसरी दिनु सक्नुहुन्छ सेलरोटीहरूलाई?
ए तपाईँको आफ्नै बिहाको लागि चाहिने होइन? ए तपाईँलाई कहाँ भन्नु, तपाईँको घरैसम्म पुर्याइदिने भयो मैले।
चाहियो भने बाई हो। ल बिहामा एउटा हुन्छ नि त अब होइन, एउटा के चाहियो दाजु, ल अब के छ कसो छ होइन, अनि कति मूल्य छ कति पर्छ, यो विभिन्न कुराहरू खुलाइदिनु न त, कसरी गर्नुपर्ने हुन्छ।
फ्री डेलिभरी सबै यहाँ हुन्छ, सामान अनुसार फरक फरक हुन्छ। तपाईँले कुन कुन सामानहरू ओके गर्नुहुन्छ, मलाई यो यो सामान बेड यो पठाइदिनुहोस्, दराज यो पठाइदिनुहोस्, सोफा यो पठाइदिनुहोस् भन्नु, म तपाईँलाई एकदम चाहिँ मिनिमम रेटमा होलसेल मूल्यमा नै तपाईँलाई पठाइदिन्छु।
मेरो गीत त भाइरल छ होइन?
त्यही त तपाईँका गीतहरू मैले जो टिकटकतिर त्यो सर्ट सर्ट क्लिपहरू क्या, फेसबुकतिर जताततै तपाईँको त्यो क्लिपहरू आइरहेको थियो।
हजुर हजुर
त्यो यसो तपाईँसँग यहाँ कुरा गर्दा गर्दै तपाईँको गीत सुनौँ कि जस्तो लाग्यो क्या।
हुन्छ, भइहाल्छ। सुन्नलाई त हामी सुनाइहाल्छौँ होइन, हामी त सिङ्गर त होइन, म विशेष म एक्टर पनि हो होइन। म अब आउने असोज 24 गते चाहिँ जोइसाब भन्ने फिल्म आउँदैछ।
ए हो ल,
लाइक म अब यो बस अलग्गै चाहिँ हिट भएको कारणले गर्दा म थोरै टुक्का सुनाउन चाहन्छु।
ए ए ए ए ल गाइदिउँ गाइदिउँ,
रातैभरि निन्द्रा छैन आँखा झिमिक झिमिक, यसो आँखा खोली भने सोफातिरै तिमी बसो अलग्गै, ओ यता जोबना सोफा यतै, ओ यता सोफा होइन, सोफै हो नि हाम्रोमा त।
ठिक, गजब, ए गजब गजब।
सोफा पाइन्छ, दराज पाइन्छ, विभिन्न भेराइटीको डाइनिङहरू।
सबै डाइनिङहरू चाहियो, फर्निचरका आइटमहरू सबै चाहियो, पाइयो।
हजुर यसमा सर यो हाम्रो सोफा विभिन्न किसिमका छन् होइन, यसको प्राइसहरू यसो बताइदिनु न मलाई, के कति कति पर्छ, यसको के पर्छ कति?
यो चाहिँ 10 सिटरको यो डिजाइनको सोफा हो।
हजुर
अब पहिला चाहिँ 1,15,000 थियो भने अहिले हामीले यो सिजनमा चाहिँ जम्मा 79,000मा चाहिँ सेल आउट गरिराखेका छौँ।
हजुर
अब यो चाहिँ कलरहरू धेरै हुन्छ, यो चाहिँ ग्रे र येल्लो कम्बिनेसनमा भयो।
हजुर
अब त्यस्तै यिनीहरू छ, यो क्रिम र ग्रिन कम्बिनेसन, अब उता क्रिम र ग्रे कम्बिनेसन नै भयो होइन। त उही जुन त्यो हेर्नुभएको त्यो येल्लो र ग्रे कम्बिनेसन, अब पुरै एउटै कलरमा पनि बनाउन मिल्यो।
उयो यो वाला कसरी हो? यो मलाई हेर्न मन लाग्यो होइन। आउनु त सर यता तपाईँ यो वाला,
हेरौँ हेरौँ,
यो हाम्रो यो सोफाको रेट के छ, कसरी छ?
यो चाहिँ 3 to 5 seater sofa हो।
हजुर
अब यसको चाहिँ एक सिटको 12,000 पर्छ, यो 5 सिटरको 12 पञ्चे 60,000मा तपाईँलाई आयो।
त्यो तलपट्टि खुट्टा छैन, यसको चाहिँ खुट्टा छ, मैले अलिक फरक माने कि होइन?
यो चाहिँ अलिकति विदेशी डिजाइन हो क्या, युरोप अमेरिकातिर चल्छ।
विदेशी।
यसको चाहिँ तल स्टिलको खुट्टा भयो, अनि यो माथि चाहिँ फर्ममा एट्याच गरेर कपडा सिलाइ गरेर बनाएको हो होइन।
हजुर हो।
यसको चाहिँ मोडल आउट हुँदैन, फेरि बस्नु त बसेर हेर्नु त यसको मजै छुट्टै हुन्छ।
ए त्यही त हो।
ल एकदम आनन्दको।
My God.
यो चाहिँ 3 र 2
फेरि यसको र यसको प्राइस त फेरि फरक होला नि।
प्राइस फरक, त्यो ठुलो सेटको अलि महँगो छ, यो अलि सानो सेट भयो, यो अलि सस्तो छ।
जस्तै मलाई बिहाको लागि लानु पर्यो भने होइन, के कसरी लिनु सकिन्छ हामीले होइन, कुन राम्रो हुन्छ, कुन क्वालिटीको राम्रो लाग्छ होइन, हजुरले यसो अब तपाईँले त गरिरहेको।
हजुर, अब त्यो यो सोफा किन्दाखेरि चाहिँ तपाईँले के गर्नु भने होइन, 50 डेन्सिटीको फर्म हामी राखिदिन्छौँ, सबैभन्दा राम्रो फर्मै त्यही हो।
हजुर।
अनि स्वेट कपडा सबैभन्दा राम्रो original Indian suede fabric use गरिदिन्छौँ।
हजुर। सबभन्दा अहिले चलेको कुन छ सोफा? सबभन्दा अहिले सबभन्दा
सोफा चलेका डिजाइनहरू भनेको त यु डिजाइनको ठुलो सेटहरू पनि चल्छ, 7 सिटरहरू पनि चल्छ, यो 2 3 का सेटहरू पनि चल्छ। धेरै चल्ने भनेको यो तिनवटा भेराइटी छ। तपाईँको ठाउँ ठुलो छ भने यु डिजाइनको ठुलो सेट चल्यो, ठाउँ अलि सानो छ भने 2 र 3 चल्यो, अनि ठिकै ठाउँ छ तपाईँको 10 बाई 12 का रुमहरू छ भने एल सेपको सोफाहरू चाहिँ।
सर यो दराज के कुन काठको बनेको छ?
यो चाहिँ तपाईँको यो साइड साइडमा सिसौको लिस्टी हुन्छ, सिसौको लिस्टी हुन्छ।
सिसौको?
यो चाहिँ हाम्रो ए ग्रेडको प्लाइबोर्डमा टिक पेस्ट गरेर पिउ पेन्ट लगाएको हुन्छौँ। यो चाहिँ एकदम टप क्वालिटी हो।
यो धमिरो कतिको राख्छ यसकोलाई? धमिरो
ए धमिरा त लाग्दै लाग्दैन, तपाईँको किरा मार्ने केमिकल हालेर बनाएको हुन्छ।
हो, कतिको बलियो हुन्छ यो?
किरा लाग्ने ए यो त लाइफ तपाईँको पालालाई पुग्छ, तपाईँको छोराछोरीलाई पनि हुन्छ, छोराछोरी सानोलाई पुग्छ यो।
मेरो छोराछोरीको पालालाई पनि पुग्ने भयो है, पोलान्तीलाई।
यो ल यो चाहिँ यो बिचको पाक चाहिँ ड्रेसिङको काम गर्छ।
डिजाइन पनि मलाई मन पर्यो कि यसको है, लुक्स पनि।
ल यो चाहिँ तपाईँले बिहा गर्दै हुनुहुन्छ होइन, मिसेसको लागि चाहिने यो ड्रेसिङका सामानहरू सबै यहाँ जति राखे पनि भयो।
फेरि यो सबै सिसाको हो सबै नै?
यो कलर सिसाउको हो, लिस्टी चाहिँ सिसाउको हुन्छ। अनि ए ग्रेडको बोर्डमा टिक पेस्ट गरेर पिउ पेन्ट लगाएको हुन्छौँ हामीले।
यो है,
यो ह्यान्डलहरू लकहरू पनि एकदम राम्रो छ। ल कोटहरू ह्याङ्गर, यो 3 पिस छ, 3 पिस छ।
यो कति पिस हो? यो 2 पिस हो कि 3 पिस? 3 पिस
यो 6 बाई 6.5 को साइजमा छ।
6 बाई 6.5 को भयो।
तपाईँलाई यही साइज ठिक हुन्छ आफ्नो रुममा भने यही लान पनि मिल्यो, अथवा योभन्दा सानो साइजको चाहियो, अथवा पुरै भित्तोभरि अर्डर गरेरै बनाउँछु भन्नुभयो भने पनि त्यो अनुसार पनि बन्छ।
हजुर। ए हजुर, हामीले जस्तै एउटा डिजाइन दिएर यसरी यसरी गर्नु पर्यो, यसलाई यसरी गर्नु पर्यो भनेर गर्नुभयो भने, अनि काठ अनुसार हामीले फरक फरक काठको पनि भन्नु पर्यो भने के छ यसको प्राइस चाहिँ महँगै पर्छ हामीलाई किन्न पर्यो भने?
ए तपाईँ सबै मिल्छ। अब त्यही हुन्छ, तपाईँको साइज अनुसार साइज बढ्यो भने प्राइस पनि थोरै बढ्यो, साइज घट्यो भने प्राइस पनि अलि घट्यो।
प्राइस पनि अलिक कम।
अब कुन कलरमा बनाउने, कुन डिजाइनमा, कुन मटेरियल युज गर्ने, कत्रो बनाउने, सबै अब तपाईँले भन्नुभयो भने त्यो अनुसार पनि बन्छ।
ए
यो पुरै 18 mm को बोर्ड हो, बाक्लो छ।
बाक्लो छ होइन, त्यही त मैले सर हेरेँ।
हजुर,
यसरी यो पनि देखाइदिनु न है, यो यसको पनि त्यही हो सिसाको हो र
यो त्यो र यो सेम हो, एउटै हो।
यो पनि एउटै डिजाइन।
त्यो चाहिँ अलिकति डार्क कलर भयो, यो चाहिँ थोरै लाइट कलर। डिजाइनहरू लगभग लगभग एउटै छ, यो हल्का बोर्डर मात्रै फरक हो। यसमा भएको ह्यान्डल पनि सेम छ, यो लकहरू पनि सेम छ, तल डोयरहरू पनि सेम छ, साइज पनि सेम छ, मात्रै थोरै हल्का मात्रै डिजाइन फरक र कलर थोरै फरक छ।
हजुर, त्यो फेरि अलिक फरक रहेछ।
यो चाहिँ फर्माइकाको, यो फर्माइकाको यो भित्र बाहिरै फर्माइका राखेर बनाएको हुन्छ।
पछि चाहिँ यसको खोलेर हेरौँ त कस्तो रहेछ।
कोटहरू जति राखे पनि मिल्यो, ठाउँ ठुलो हुन्छ, धेरै कपडाहरू अट्छ।
यो त ऊ हालेको होइन र, यो के अरे के भन्छ यसलाई, फरक।
यो फर्माइका हजुर, त्यो समस्या आउँदैन।
यसको त ऊ खाँदैन होइन, यसको चाहिँ समस्या छैन। अलि म यसको प्राइस के छ, यसको प्राइस के छ, यसको के छ, यसको डिजाइन अलिकति फरक भएर अलिक महँगो हुने हो कि?
अनि यो यसमा चाहिँ यो चाहिँ मटेरियल अलिकति हाई छ, एक नम्बरको मटेरियल भयो, यो चाहिँ त्योभन्दा थोरै लो रेन्जको हो।
यो गजबको रहेछ नि त यो, निस्किन्न यो, निस्किन्छ यो।
यो निस्किन्छ, यो माथि उचाल्न नै मिल्यो, तल बेरिङ हुन्छ, अनि ट्याक्क मान्छे बसेर खानाका भेराइटीहरू फरक फरक भेराइटी ठ्याक्क राखेर
भेराइटीहरू ट्याक्क सर्लक्क राखेर अनि कुन खानामा लाग्छ ट्याक्क यसरी गराएर होइन।
घुमाउँदै खाँदै।
ओहो, यसको प्राइस कति छ?
यसको प्राइस चाहिँ अहिले हाम्रै अफरमा 1,15,000 राखेका छौँ।
1,15,000 हो।
हजुर हजुर।
अनि यो हाम्रो सिटको कभर चाहिँ के को हाल्नु भएको छ? फर्महरू भित्रको
ए यो एकदम टप क्वालिटीको हो, तपाईँको योभन्दा राम्रो क्वालिटीका सामानहरू नेपालमा निकाल्नलाई गाह्रै पर्छ।
यो कुन काठको बनेको यो हाम्रो?
यो सिसौ, जङ्गली सिसौको काठबाट बनेको हो, यो पिउ पेन्ट लगाएका हुन्छौँ, एकदम टप क्वालिटीका सामान हो यिनीहरू। लाग्दैन त्यो काँचो सिसाउहरू, त्यो पलास पऱ्यो बोक्रा पऱ्यो भने लाग्छ, जङ्गली सिसाउमा कुनै पनि समस्या आउँदैन।
लाग्दैन है? लाग्दैन है?
भनेपछि हाम्रो बुढाबुढीलाई भात खाने यो टेबल खत्रै हुने भयो।
एकदम एकदम मलाई गजब लाग्यो यो, सही भेराइटी रहेछ, कलर पनि मिठो होइन।
एकदम
अनि तपाईँले कोही मान्छेलाई लानु पर्यो भने 1 लाख कति भन्नुभयो? 20,000?
1,15,000 सम्ममा पठाइन्छ अहिले।
1,15,000मा भन्नुभयो, डिस्काउन्ट कति हुन्छ यसको?
डिस्काउन्ट गरेर यो 1,35,000 को हो, अहिले चाहिँ हामीले डिस्काउन्ट गरेका छौँ यो चाडबाडलाई लक्षित गरेर।
जस्तै मलाई लानु पर्यो भने सेलिब्रेटी कोही उहरू सेलिब्रेटीहरूलाई कोही दिन पर्यो भने के कसरी दिनुहुन्छ? एउटै मूल्य हो?
मूल्य हामीले 1,15,000 राखेका छौँ। अब तपाईँको यो भिडियो हेरेर आउनुभयो भने अझै एक्स्ट्रा केही डिस्काउन्ट गरिदिउँला, तपाईँलाई नि केही मिलाएर पठाइदिउँला।
हजुर हजुर एकदम। मैले मन पर्यो मलाई हरेक कुराहरू होइन, डिजाइन पनि राम्रो रहेछ सबै चिज होइन।
एकपल्ट कम्फर्टेबल छ, बसेर हेर्नुहोस् त, त्यसमै बस्नुभयो भने हुन्छ।
ल तपाईँ जहाँ बस्नु त,
ल ल आनन्दको छ है।
तर यो त टायर यो पछाडिको ऊ रहेनछ फर्म
ठ्याक्क यो चाहिँ पछाडि चाहिँ यो काठको डिजाइन छ। अनि यो यसको के छ भने पछाडि कर्भ छ क्या, तपाईँको सिधा भयो भने चाहिँ अलि यस्तो हुन्छ, असजिलो जस्तो हुन्छ।
काठको डिजाइन हो।
यो चाहिँ कर्भ छ, बस्दाखेरि नि एकदम आनन्द छ क्या।
आनन्द हो कि साइडमा होइन।
जसलाई चाहिँ ढाड दुख्ने समस्या हुन्छ नि उहाँहरूको लागि पनि सपोर्ट।
ओ अनि यो काठको भयो, यो मार्बलको भयो।
यो चाहिँ मार्बल टपको भयो। अब यो चेयरमा चाहिँ काठै छ, सिसौको काठै हो।
चेयरमा
अनि यो टपमा चाहिँ मार्बलको।
गजबको रहेछ त यो सिटको त, ओ my God है।
राम्रो छ, सबै एक नम्बर क्वालिटीका सामान हो।
यो पछाडि फर्म लागेको पनि रहेछ होइन। अनि यसको प्राइस कति हो?
आनन्दको छ।
यसको कति हो? यसको कति हो? यसको 1.20 ए 1.15 यसको
हजुर, यसको चाहिँ यसको तुलनामा थोरै महँगो छ, 10,000 जति यसको महँगो छ, किनभने यो मार्बलको कारणले गर्दाखेरि।
ए 10,000 महँगो छ है। 1.25।
हजुर हजुर, मार्बल चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। यो बाहिरी सामानहरू अलि महँगो हुन्छ क्या। अब यो काठे काठ त यहीँ नेपालमै हुने भयो, अलि सस्तो भयो।
एकदम एकदम यो त लानलाई पनि दुःख छ क्या है।
दुःख केही नै हुँदैन, झन्झट केही नै हुँदैन, सबै हामी आफ्नै मान्छे पठाइदिन्छौँ, उहाँ लगेर फिटिङ गरिदिन्छौँ, कुनै झन्झट हुँदैन डेलिभरीको लागि। फोल्डिङ सिस्टम हुन्छ।
विभिन्न विभिन्न यहाँ चाहिँ तपाईँहरूले चाहिँ आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। मैले यहाँ सोफा हेरेँ फरक फरकको, अनि यो टेबलहरू, डाइनिङ टेबलहरू, दराजहरू, अनि सबै चिजहरू यहाँ। यो यसलाई यो हाम्रो उसले भन्छ है, डाँडी नै भन्छ होला बस्ने कुरा, यसको नाम झुला भन्छ होइन।
झुला झुला
यहाँ पनि बसे तपाईँहरू पनि लिन सक्नुहुन्छ भने आउनु होला। यो हाम्रो ठ्याक्कै एक्ज्याक्ट टाइम लोकेसन के छ यसमा? हाम्रो
लोकेसन जडीबुटी चोकबाट पेप्सीकोला जाने बाटो 300 मिटर जति अगाडि राइट साइडमा नेपाल फर्निचर फ्याक्ट्री भनेपछि।
नेपाल फर्निचर फ्याक्ट्री भन्ने ठाउँमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तलपट्टि नम्बर दिनुहुन्छ, तपाईँहरूले कन्ट्याक्ट गर्नु होला, एकपटक भिजिट गरिदिनु होला। मलाई सबै चिज मन पर्यो होइन, तर मैले के लान्छु भनेर यहाँ डिस्कसिङ हुँदैछ। अब म एउटा केही चिज लिएर जान्छु यहाँबाट।
तपाईँले चाहिँ बिहा गर्दै हुनुहुन्छ होइन, यो झुला त एकजनाको लागि तपाईँको लागि मात्रै भयो।
हजुर हो, यो हो।
अनि यहाँ दुईजना, ल यहाँ झुला छ, यसमा बसेर हेर्नुहोस् त।
दुईजनालाई बस्नलाई, यो दुईजनालाई है। ए 45,000।
हजुर हजुर, यो जम्मा 45,000 छ। यो पहिला 55,000 थियो, अहिले डिस्काउन्ट गरेर 45,000 राखेका छौँ।
क्या मजा आनन्द आउने रहेछ है यो।
ए आनन्दले
ठ्याक्क छतमा राख्ने हो क्या यो है, झलुङ्गे।
छतमा राख्न पनि भयो, बैठक रुमको साइडमा राख्न पनि भयो।
यो दुईजना बस्ने, बुढाबुढी बस्ने,
अब अहिले गर्मी समयमा चाहिँ कौसीमा राखेर बुढाबुढी टक्क आनन्दले हावा खाने।
आनन्दले चिया खाँदै है, टक्क क्या मिठो। अनि सिङ्गल त्यो रहेछ, यो डबल रहेछ।
यो डबल,
अनि यसको प्राइस कति हो, यसको डबल कति छ?
त्यसको 30,000 छ, यसको 45,000, 15,000 फरक छ जम्मा।
यसको 15,000 फरक छ है।
जतिको त 5-6 जना बस्यो नि केही हुन्न।
जस्तो अब मोटो मोटो मान्छे भयो भने त म त 50जना आए पनि केही हुँदैन होइन।
एकदम एकदम, जति मोटो मान्छे भए पनि केही फरक पर्दैन।
एकदम एकदम म त पातले मान्छे होइन, अब ठिक छ। अनि यो सिसाको पनि रहेछ है, यो उसको क्या रसी कौसीको लागि होइन।
यो चाहिँ आउटडोर, यो कौसीको लागि पनि भयो। घरको छतमा चाहिँ बाहिर ओपन स्पेस छ भने ठ्याक्क यो राख्न मिल्यो।
यसको प्राइस कति छ, यसको रेट?
यसको प्राइस चाहिँ 40,000 मात्रै छ, यो अलिक सस्तो छ।
यसको 40,000 रहेछ है।
यो चाहिँ पानीले पनि भिज्दैन, पानीले भिज्यो भने पनि बिग्रिँदैन, भित्र मेटलको हुन्छ, बाहिरको चाहिँ यो बेतले बुनेको भयो।
यो केही हुँदैन बिग्रियो
यो आउटडोरको लागि राम्रो हुन्छ, कौसीको लागि अथवा रेस्टुरेन्टहरूको लागि, रिसोर्टहरूको लागि पनि हुन्छ यो सामानहरू।
हो एकदम। अनि हाम्रो यो टिभीको र्याक कति कति इन्चीको ह, के छ कसो छ?
यिनीहरू यसमा 65 इन्चीसम्मको टिभी अट्ने छ, त्यसमा चाहिँ 55 इन्चीसम्मको टिभी अट्छ। अब कत्रो बनाउने, यो त हाम्रो डिस्प्लेमा भयो होइन, यही राम्रो लाग्यो भने यही लान सक्नुभयो, नभए अरू डिजाइन अनुसार।
हजुर, यो 45 इन्चीको त कतिको? 32
होइन, यो चाहिँ 65 इन्चीसम्मको अट्छ, त्यसमा चाहिँ 41 इन्चीसम्मको टिभी अट्छ।
ए 65 इन्च, 41 इन्च। ए हजुर हजुर,
अझै त्योभन्दा ठुलो चाहियो भने पनि बनाउन मिल्यो,
क्या आनन्द आउने है लचक्क। फेरि उफ्रिने वान्स मोर ल। क्या कस्तो आनन्दको लचक्कै, कति मिठो यो बास्ना पनि कहाँ महँगो बसाएको हो यो, यसैको हो यो बास्ना हो
हुनसक्छ। राम्रो सामान छ, बास्ना राम्रै आउँछ।
एकदम। अनि यसको प्राइस कति छ हाम्रो?
यसको प्राइस चाहिँ लगभग 90,000को हाराहारीमा छ। हजुर हजुर,
90,000को है। अनि यो एउटै काठको हो यो सबै बनेको, सबैहरूको यो जति पनि छ नि होइन, सबै सिसोको मात्रै बनेको है।
यो सिसौको काठको एकदम। हजुर हजुर,
यहाँ अरूको
सिसौको यो काठ डिजाइन भएको चाहिँ सबै सिसौको भयो। सिसौको काठमा एक ग्रेडको प्लाइबोर्ड राखेर बनाएका हुन्छौँ। यो चाहिँ एकदम टप क्वालिटीका सामानहरू हो, एक नम्बर क्वालिटीका छ।
अरू काठको छैन भनेपछि।
अरू पनि छ, अहिले म तपाईँलाई देखाउँला, सबै देखाउँला।
ए कति वर्षको ग्यारेन्टी वारेन्टी?
यो वारेन्टी त तपाईँको पुस्तालाई पुगिकन छोरापालालाई पनि पुग्छ, यो अनलिमिटेड जस्तै वारेन्टी ग्यारेन्टी नै हो।
ग्यारेन्टी पनि छ है। बाफ्रे बा। अनि यो अगाडि उस रहेनछ क्या सिसाहरू यसो खोल्नेवाला ए फिक्स नै हो, अरू डिजाइनहरू हुन्छ नि त।
होइन, यो चाहिँ फिक्स नै भयो, यो डिजाइनमा फिक्स नै छ। खोल्ने बनाउन पनि मिल्यो।
फोल्डिङ के छ यसको? फोल्डिङ छैन?
छ, यो हाइड्रोलिक बेडै हो।
ए यो एउटै हो, ए हाइड्रोलिङै हो, अघि म पनि हेरेको थिएँ होइन।
हाइड्रोलिक नै हो। यसो यसलाई पनि सर्लक्क तानेपछि
ल है, ओ my God, गजबको रहेछ नि त है।
तल चाहिँ गजबको। ल
अनि हाम्रो यहाँ केही कपडा सपडा राखेर कक्रो सक्रोले
यो चाहिँ सिजनेबल कपडाहरू राख्ने, जाडोमा गर्मीको कपडा, गर्मीको जाडोको कपडा, जुन राखे पनि मिल्यो।
सबै फोल्डिङै हो नि भनेपछि।
यो सबै फोल्डिङ हो। एकदम बलियो छ यो तपाईँको, हेर्नु त यहाँ यो टेक्दा पनि भाँचिँदैन।
भाँचिन्छ।
भाँचिँदैन, एकदम दह्रो छ, मोटो राखेको हुन्छ।
म त यहाँ त मजाले आनन्द छ यहाँ होइन।
ए गजबको।
त्यसो छ, ढोका त लाग्ने मिल्दै मिल्दैन, यो अलिकति उयो छ होइन, ठिक छ, गजबको रहेछ नि त, बबाल हो है। ल
यसलाई चाहिँ हल्का प्रेस गरेपछि हाइड्रोलिक छ, आफै आइहाल्छ।
यो घर सर्राहरू केही छैन। ए यसको अलरेडी यो सेटै हो पुरै, यसैमा अड्केको
घर होइन, अड्केको चाहिँ होइन, यो एक्स्ट्रा हो। अब जुन यो हाइड्रोलिक भएन भने चाहिँ यो जुन तपाईँले अहिले तान्नुभयो नि यो म्याट्रेस, यो बेडसिट मिलाउनलाई त्यसरी नै तान्नु पर्यो।
यो एक्स्ट्रा हो। ए ए ए अँ पऱ्यो,
अब यो हाइड्रोलिक हुँदाखेरि चाहिँ अब सर्लक्क यो तानेर बेडसिट राख्न मिल्यो।
यो पनि त्यही रहेछ, सेम रहेछ है, हाइड्रोलिकै रहेछ।
सबै हाइड्रोलिकमा छ।
तर यहाँ सुत्ने ठाउँ पनि रहेछ एउटा, मलाई मिल्ने रहेछ कि है, ठ्याक्कै सानो मान्छेलाई टक्लक्क आनन्दको ठ्याक्कै टिभी हेऱ्यो होइन ठ्याक्क।
राम्रो छ यो तपाईँको। 6 फिटको हुन्छ, सुत्न मिल्यो, यता 3-4 जना बस्न मिल्यो। यो चाहिँ सिसौको काठबाट बनेको भयो। यो चाहिँ सबै काठै काठ छ, जङ्गली सिसौको छ।
यो पनि त्यही हो, यो सबै काठै काठ छ भित्र।
यो चाहिँ पुस्तौँ पुस्तालाई पुग्छ। तपाईँको पछि 10-15 वर्षपछि समस्या आइहाल्यो भने पनि यो कपडाहरूलाई समस्या आउँछ होइन। यो काठ चाहिँ तपाईँको पालालाई पुग्छ, तपाईँको छोराछोरीलाई पनि हुन्छ।
जस्तै यो पिस पिस हुन्छ हाम्रो यो,
पिस हुन्छ, यो पिस छुट्टै हो, यो पिस छुट्टै हो, उहाँ लगाएर ठ्याक्क राखेपछि भइहाल्यो, जोड्न मिल्यो।
ए जोड्न मिल्छ है। ए तर एउटै एउटै ऊ हो नि त, यसैको हो नि।
सेट एउटै हो, 2 पिसको हुन्छ। तपाईँलाई डेलिभरी जाँदाखेरि 2 पिस छुट्टा छुट्टै जान्छ।
जस्तै अब टिभी हेर्दा हेर्दा थाकियो भने आएर सुत्न मिल्यो यसरी।
यहाँ बसेर टिभी ठक्क हेर्ने, अनि यसो थकाइ लागेछ यहीँ निदाइदिने।
आहा थको लाग्यो नि यहीँ सुत्दिने, यहीँ निदाए पनि भयो कि मलाई मिल्ने छ जस्तो रहेछ, सही रहेछ है, गजबको रहेछ, राम्रो छ यार, फ्लाइट पनि राम्रो रहेछ, हरेक कुराहरू।
यहीँ सुताइदिने। यो काठ चाहिँ एकदम यसको चाहिँ सिटको हिसाबले हुन्छ।
यसको प्राइस कति छ? यसको मूल्य
सिटको 25,000 छ।
25,000, सिटको मात्रै 25,000 हो।
एक सिटको 25,000 छ। यो चाहिँ 6 सिटरको भयो। 6 सिटरको अब 6 इन्टु 25 गरेर भयो।
ए अनि डिस्काउन्ट गरेर त्यही
अब हजुरको भिडियो हेरेर आउनेलाई त डिस्काउन्ट दिन्छु, अघि नै भनिसकेँ डिस्काउन्ट नै।
डिस्काउन्टै त्यही त राम्रो छ जे होस्। आओ पुरा त कुन लगाम कुन लगाम भयो यो त, म त बाफ्रे यस्तो राम्रो राम्रो सोफा छ। म त यहाँ त लेदरको पनि देखेँ के।
छ, धेरै डिजाइनहरू छ हामीसँग, लगभग स्टकमै छ 100-150 पिस सेटहरू, सोफाहरू।
मैले सोचेको थिएँ कपडाको मात्रै होला भन्ने सोचेको थिएँ, तर लेदरको पनि रहेछ कि है।
छ, त्यो लेदर होइन, रेक्जिन भन्छ।
रेक्जिन भन्छ। ए
त्यो रेक्जिनको चाहिँ हो। त्यो चाहिँ विशेष गरी घरको लागि भन्दा पनि अफिसको लागि चाहिँ चल्छ, अफिसको लागि चल्छ।
अफिसको लागि है। बाफ्रे बाफ, फरक फरक रेट होला है सबै। ए के कुन कति कतिको हो यसको मूल्य चाहिँ यसो बताइदिनु न त।
हेरी हेरी छ। अहिले चाहिँ यो हामीले अफरमा जम्मा 55,000 राखिराखेका छौँ।
ए अफरमा 55,000
55,000 यो 7 सिटरको सोफा हो। दायाँ बायाँ मुढा हुन्छ।
दायाँ बायाँ। सो गाइस तपाईँहरूले पनि यस्तो अफर नछुटाउनु होला।
यता दुईवटा मुढा भयो।
55,000मा यस्तो राम्रो हेर्नु त, ओहो कुन लुगाम कि मैले है, यस्तो राम्रो छ कुसुम कुन होइन, गजबको छ तर है यो त अरस लाउन पनि आनन्द, ढाड नदेख्ने।
ल पनि देखाइदिउँ तपाईँलाई।
ल देखाइदिनु त योभन्दा सस्तो पनि, यो सबभन्दा सस्तो
ए ल, यो कर्नरमा सस्तो, यो चाहिँ जम्मा 25,000को सेट।
ए 25,000को यो है।
25,000मै आयो यो अहिले अफरमा। यो 7 सिटर सोफा 25,000को। यो चाहिँ यहाँ माथि ग्लास आउँछ, अनि दायाँ बायाँ चार चारवटा दुई दुईवटा टुल आइहाल्यो, चारवटा टुल आयो।
ग्लास आउँछ। यो पनि एउटै रेट होला यो।
यो सबै यहाँ देखिएको जति यिनीहरू सबै 25,000को।
ए
यो छानी छानी 25,000मा छ।
25,000को आउने यिनीहरू। यो अलि फरक भयो, यो अलि फरक भयो होइन, त्यो फेरि अर्कै भयो होइन।
फरक भयो, अहिले हेरेको अलि फरक भयो।
ए
फरक फरक डिजाइनमा फरक फरक क्वालिटीमा छ।
लोबेट पनि रहेछ, फरक फरक रहेछ है सबै।
छ सबै सामान।
लोबेट त यहाँ तल राम्रो रहेछ नि त, गजबको रहेछ त लोबेट।
छ, यहाँ पनि राम्रै छ, अहिले हेरेको पनि ठिक छ।
ओ my God.
अब हजुरलाई कुन राम्रो लाग्छ?
त्यही त, मलाई मन पऱ्यो के अरू कुराहरू कुन लाने के, कुन लाने कुन लाने।
कुन लाने कुन लाने हुन्छ।
दराज पनि राम्रो रहेछ। ओ एप्पलको पनि रहेछ अझै दराज त अझै।
छ, एप्पलको पनि छ, अर्को
सो गाइस तपाईँहरूले पनि एप्पलको दराज लिन छ भने आउनु होला है ठ्याक्कै नेपाल फर्निचर,
फ्याक्ट्री।
नेपाल फर्निचर फ्याक्ट्रीमा आउनु होला। र जरीबटीको पेप्सी कोला जाने बाटोमा हाइवे छ साइडमा, तपाईँहरू पनि तलपट्टि कन्ट्याक्ट नम्बर दिनुहुन्छ, कन्ट्याक्ट गरेर एकचोटि भिजिट गरिदिनु होला, के कस्तो लाग्छ तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ।